नाम आउँदै हुनुहुन्छ एकैचोटि बनाउने हो, नभए अहिले मेरो बन्छ पछि नाम लाइभ हो यो।
रेकर्डेड। नमस्कार।
नमस्कार।
के हो यो मौलिक भान्साघर आफैमा एउटा, यसको पहिला यसको एकदम छोटो मिठो के हुन्छ यो मौलिक, यसमा चाहिँ
मौलिक भान्साघर जसले 7 प्रदेश विशेष खाना पकाउँछ र रैथाने परिकारहरू पाक्छ, सँगसँगै 84 व्यञ्जनमा आधारित छ यो भान्सा। मौलिक भान्साघर नयाँ बानेश्वरमा ढिँडो पकाइन्छ र ढिँडोको बुफे गरिन्छ यहाँ। यसको प्रमुख आकर्षण त्यहाँनिर हो। विस्तृतमा भन्नु पर्यो भने 7 प्रदेश विशेष खाना भन्ना बित्तिकै कोशी प्रदेशको प्रतिनिधित्व गर्ने गरी भक्का, मधेसको बगिया वा दालपुरी पनि, बागमतीको न्यावारी खाना यमरी र भारा, गण्डकीको जेठो बुढोबाटैको चामलबाटै बनेको खिर र सेलरोटी, विशेष गरी लुम्बिनीको ढिक्री र खिचडी, कर्णालीको मार्सी बटुक, मार्सी दाल, जुम्ली दाल लगायतका कुरा। त्यसपछि कर्णाली विशेष चाहिँ सुदूरपश्चिम विशेष चाहिँ माडा रोटी, तले रोटी। यो मौलिक भान्साघरको 7 प्रदेश विशेष खानाको चाहिँ मेनु हो।
च्यालेन्जिङ चाहिँ छैन र भन्ने आयो। उता अगाडिपट्टि तपाईँको एउटा स्टार होटल छ, एभरेस्ट होटल छ, यस्ता चाहिँ धेरै होटल छन् होइन, र फास्ट फुड कल्चर असाध्यै भइराखेको छ। यसमा कसरी यो किन रिस्क लिनुभयो? यो रिस्क चाहिँ छैन
रिस्की छ। यहाँ मोमो खान पाइन्छ, तर कोदो, फापर, जौ, मकै, गहुँको, तर मैदाको मोमो खान अर्को पसलपट्टि छिर्नेहरूको सङ्ख्याको भिडबाट हामीले काम गर्दैछौँ। तर एउटा सचेत मान्छेहरूको लागि यो आकर्षणको विषय बनेको छ। म हेल्दी फुड खान्छु भनेपछि चाहिँ अनि त्यसमा त कोदो, फापर, जौ, मकै, गहुँबाट यहाँ मोमो पाउँछ, चाउमिन पाउँछ, थेन्दुक पाउँछ, पिज्जा पाउँछ भनेर चर्चा गर्दै हिँड्नेहरूको पनि राम्रै सहयोग छ। त्यस अर्थले हामी चाहिँ नि बिस्तार आम उपभोक्ताको मन जित्दै अगाडि बढेका छौँ।
र मन त जित्नुभयो होला, तर यत्रो यो नयाँ बानेश्वर मुटु काठमाडौँको उस्तै होला नि त, चर्को होला भाडा सबै चिज।
त्यसैले त्यसको लागि यो तयारी गरेका हौँ। यो स्थानीय उत्पादन तथा मौलिक परिकार प्रवर्धन मेला हो। नयाँ बानेश्वर को मौलिक भान्साघरको प्राङ्गणमा यो मेला सञ्चालन भइरहेको छ। यहाँ 7वटा प्रदेशका 35 पालिकाहरूको सहभागिता छ। अर्थात् देशभरिका उत्पादनहरू पाउने स्पटको रूपमा हामीले यसलाई तयार गरेका छौँ। यस अर्थले फेरि आम उपभोक्ताहरूले स्थानीय उत्पादन प्रयोग गर्ने कुरा र परिकार दुइटै पाउने कुराको संयोजन पनि यहाँ मिलाएको छौँ र धेरै पालिकाले मेरो स्थानीय उत्पादनको बजारीकरणको प्लेटफर्म मौलिक भान्साघर हो भन्ने अनुभूति पनि गराएको छ।
ल, अब कुनै पालिकाले यहाँ ल्याएर हजुरको आफ्नो उत्पादनलाई ल्याएर राख्नु पर्यो भने कति पैसा लाग्छ, खर्च कति लाग्छ?
खर्चको कुरा छैन। स्टल हामीले 64 हप्ताको स्टल बापतको चार्ज 75,000 भनेका छौँ। अर्थात् एउटा मेला बराबर 1,000 चान्चुन खर्च हुन्छ। पालिकाको नाममा स्टल राखिन्छ र सम्बन्धित पालिकाले त्यहाँको स्थानीय खरिद बिक्री केन्द्र वा सहकारी वा समूहलाई कसैलाई जिम्मा दिन्छ कलेक्सन गरेर काठमाडौँ पठाउन, अनि उहाँकै पालिकाको कोही एकजना काठमाडौँ भएको बिक्री चाहिँ व्यक्तिलाई, युवालाई, विद्यार्थीलाई, महिलालाई कसैलाई चाहिँ यहाँ स्टल प्रतिनिधि भनेर तोकिदिन्छ। स्टल प्रतिनिधिले यहाँ बिक्री वितरण गर्छ, उताको चाहिँ सहकारीले वा खरिद बिक्री केन्द्रले यहाँ सामान पठाउँछ र उहाँहरूको उत्पादन, गाउँको उत्पादन सिधै उपभोक्तासम्म पुर्याउने मेकानिजम बनेको छ यो।
तर जति भिडभाड हुनुपर्ने हो नि यो लोकेसन बानेश्वर होइन, यति मुटुमा जति हुनुपर्ने हो त्यति नभएको कारण के प्रचार अझै प्रचार हुन बाँकी हो अथवा बर्खा भएर हो कि मौसमका कारणले?
यसको तिनवटा कुराको संयोग बन्यो आज चाहिँ। विशेष गरी आज पानी पर्यो, बिहान नै रातभरि पानी पर्यो र त्यो पानी पर्ने साइकोलोजीले एउटा हिट गर्यो। अर्को बानेश्वरको यो एरिया चाहिँ फेरि कर्पोरेट एरिया हो। कर्पोरेट एरिया भन्दा बित्तिकै शनिबार यत्तिकै चहल पहल कम हुन्छ, दोस्रो पार्ट भयो भने अर्को चाहिँ यहाँले भने जस्तै प्रचार प्रसारको पाटो र हामी पनि एकचोटि असारसम्म भएको कार्यक्रमलाई समीक्षा गरेर अब साउनको दोस्रो हप्ताबाट, आउँदो हप्ताबाट अलि यसलाई व्यवस्थित गरेर अलिक फरक तरिकाले लाने तयारी पनि गर्दै गरेको बेसको यो सङ्गममा पर्यो आज पहिलो हप्ता, साउनको पहिलो हप्ताको पहिलो शनिबार।
मौलिक भान्सा नै किन
मौलिक भान्साघर जसले स्थानीय रैथाने किसानका उत्पादनहरूलाई विभिन्न परिकारहरू बनाएर अनि हाम्रो स्वास्थ्य, हाम्रो जुन मुख्य कुरा हो त्यतातिरको यो समाधान।
महँगो पनि त हुन्छ नि तपाईँको।
बिल्कुलै महँगो हुँदैन, किन भन्दा
मोमोलाई कति पर्छ भन्नु, कोदाको मोमोलाई तपाईँकोमा
मोमोलाई 199को मोमो छ मानौ, ओके, 200 को मोमो भयो।
200 रुपियाँ पर्यो।
तर त्यहाँ प्रयोग गर्ने कोदो होस्, कोदोलाई भित्र चाहिँ त्यो राम्रो बनोस् भन्नका निम्ति हालेको जौ होस्, त्यहाँभित्र भएका किमा होस्, हो त्यसका कुरा अलिकति चर्चा गर्नुपर्छ। र त्यो कुरासँग जोडेर हेर्ने हो भने आफैमा यो महँगो होइन।
भनेको जस्तै तपाईँकोमा आएर एक छाक अथवा खाना खाएर जाँदाखेरि कम्तीमा आज चाहिँ मैले एकदम अर्ग्यानिक होइन खाना खाएँ भनेर एकदम प्राउड फिल गरेर निस्क्यो हुन्छ यहाँबाट,
हो, यसो भनिँदैन, हामी अर्ग्यानिक भन्दैनौँ, हामी स्थानीय खाना खायौँ, मौलिक खाना खायौँ, रैथाने परिकार खायौँ।
के भन्नुहुन्छ?
तर अर्ग्यानिक भन्दा बित्तिकै अर्ग्यानिक सर्टिफिकेसनका कुरा हुन्छन्। त्यसैले हामी मौलिक खाना खायौँ, स्थानीय उत्पादन खायौँ र रैथाने परिकारहरू खायौँ भनेर गर्व गर्दै जान्छौँ।
त धेरै त्यो अर्ग्यानिक र त्यसमा धेरै नजिक हुन्छ नि होइन? नजिक त
अर्ग्यानिकमा आधारितसम्म हुन्छ, तर organic is the huge process, certification, technical कुरा, त्यो कुरासँग हाम्रो कुनै दाबी छैन। हामी भन्छौँ यो मौलिक हो, स्थानीय हो, रैथाने हो।
हो।
त्यो
कतिको उत्साहित हुनुहुन्छ?
अब यसले उत्साहित बनाएको छ।
कहाँ कहाँ छ अरे तपाईँहरूको यो चाहिँ कपन?
यसको कन्सेप्चुअल सुरुवातै काठमाडौँको कपनमा मौलिक बजार र मौलिक भान्साघर 7 रोपनी क्षेत्रफलमा छ। त्यसको एउटा आउटलेट हो बानेश्वर। अब हामी 7वटा प्रदेशमा यी 35वटा पालिका जसरी सहभागी हुनुहुन्छ, उहाँहरूले हामीलाई यहाँ चाहियो हाम्रो यो भान्सा भन्नुभएको छ। अब हामी यसलाई एउटा मेकानिजमका साथ विभिन्न प्रदेशमा र पालिकाहरू
भनेपछि त यो आफैमा व्यवसाय मात्रै रहेन, यो त अभियान एउटा मुभमेन्टको रूपमा nation wide होइन जाँदै हुनुहुन्छ।
हो, that is the point हो। यो लोकल टु ग्लोबल भनेका छौँ। अहिले चाहिँ लोकल टु नेसनल, त्यसपछि ग्लोबल। यो त यसको माग त खास विदेशमा छ, चाहे उत्पादनको कुरा गरौँ चाहे परिकारका कुरा गरौँ। विदेशमा बस्ने नेपालीहरूका लागि यतिको खाना खान पाउने वातावरण यदि विदेशका विभिन्न सहरहरूमा हुने हो भने, र अहिले पनि यहाँ चाहिँ विभिन्न सहरहरूमा हामीले यो कुराको उपलब्धता गराउनु पर्ने हाम्रो खाँचो छ। बरु हामी यो कुरातिर बढी केन्द्रित भएर अब हाम्रा गतिविधिहरू सञ्चालन गर्छौँ।
ल एकचोटि तपाईँको मौलिक भान्साघरबारे सर्वसाधारणले सबैले बुझ्ने भाषामा ठ्याक्कै यसको चाहिँ विशेषता र लोकेसन ठ्याक्कै, र यसमा चाहिँ भनौँ न अझ यो शनिबार यो कार्यक्रम जुन छ यसको सन्दर्भमा।
विशेष गरी यो ब्यानरले पनि धेरै कुरा बोल्छ। एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ, प्रत्येक स्थानीय तहमा खरिद बिक्री केन्द्र, त्यसपछि बाँझो जमिन रहित नेपाल अभियान, डिग फर नेपाल, र अन्तत प्रत्येक स्थानीय तहमा स्थानीय रैथाने स्वादघर अथवा मौलिक भान्साघर सञ्चालन गर्ने यो अभियान नयाँ बानेश्वरको, काठमाडौँको मुटु नयाँ बानेश्वर, विशेष गरी एभरेस्ट होटलको पछाडिपट्टि वा चक्कु बक्कु मार्गमा संसद भवनको साइडबाट थापागाउँ जाने बाटोपट्टि पर्छ। यो चिया सागर र आनन्दभूमि केएनके कलेजको पनि बिचमा पर्यो। यो अर्थले लोकेसनको कुरा यो भयो भने यो अभियान अब देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा उन्मुख छ। त्यतातिर हामी केन्द्रित छौँ र थुप्रैको मागलाई हामीले व्यवस्थित तरिकाले सम्बोधन गर्दै लिएर जानुपर्ने आवश्यकता र औचित्यप्रति हामी सिरियसली अगाडि बढेका छौँ। धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
सुमन दाहाल।
सुमन दाहाल। यसको चाहिँ के हुनुहुन्छ मौलिक भान्साघरको?
यो अवधारणा विशेष गरी अझ भन्ने हो भने यहाँ यो भिडियोमा नदेखिएको अर्को मिठो कुरा छ। कपनमा मौलिक बजार छ, त्यहाँ 753वटा खण्डहरू छन्, प्रत्येक खण्डमा स्थानीय तहको नाम गरिएको छ। एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ मौलिक बजारको अवधारणा हो। त्यहाँ ढिकी छ, जाँतो छ, घट्ट छ, मोटरबाट चल्छ, तोरीको मिल छ, अरू अरू विभिन्न मिलहरू छन्। त्यसैले त्यो देशभरिका उत्पादनहरूको बजारीकरणको स्पटको रूपमा मौलिक बजार छ भने त्यसैलाई परिकार बनाउने मौलिक भान्साघरलाई हामीले बिचमा यो मेला मार्फत यसलाई अलि व्यवस्थित र चाहिँ देशव्यापी बनाउन कोसिस गरिरहेका हौँ।
ए
धन्यवाद।
हस्, thank you. हस्।